अनि केटी देखेँ। अनि राजाले यसो हेऱ्यो, मन पऱ्यो मेरो मनमा, राजाको मन पऱ्यो यो। रामदेवी छ गन वन्टेना जी सरकार वन्टेना तका तया गया। त्यसो भने मुटुकमा वया ल्यासे जितमा व ल्यासे मरेकन जाए मनया। झ्याले तुकमा भनेको तोरीको सागको माला।
ए।
अनि दिनुभयो। अनि तिमीलाई लैजाऊ यो गाडी चलाएर खाऊ भने हो सरकार भन्यो। यो जिब्रो काट्ने पनि छ नि।
जिब्रो काट्ने शेरबहादुर देउवा हो।
घर पनि कसले लिइदियो कसले लिइदियो खाइदियो। प्रकाशमान सिंह त मेरो घरमै आएर घिउतको भात पनि खाइसक्यो, हामीसँगै बसिसक्यो। दिलिस चलाउँछु, भित्र यसो घुमाउँछु म, अनि फेरि भित्रै राख्छु। अनि दक्षिणकाली गयो, सूर्य विनायक गयो, राजा सँगसँगै महेन्द्र सँगसँगै गयो। कहाँ कहाँ जान्छु भन्छ, ल आज यहाँ जान्छु भन्छ, हस् सरकार भन्छ, सरकार भन्छ। पहिले माया गर्छ भए यहीँ बस, आज यहीँ बस नजाऊ भन्नुहुन्छ। अनि बस्यो। अनि भोलिपल्ट फेरि आयो, घरमा आयो, राजाले भन्नुभयो। अनि सबै केटीहरूले सबैले थुप्रो पैसा, ओहो कति पैसा, उहिले त चाँदीको मोहर सिक्का।
हजुर।
अब राजाहरू सवारी हुनेखेरि उनीहरूले केटीहरूलाई भन्छ हामी बाहिर जानु पर्यो भन्छ, आफ्नो लुगासुगा सबै लाउने ठेगाना दिने छ नि, मान्छे राखिसकेको छ, सबै लुगासुगा ठिक्क गरिकन सबै आफ्नो सामान ठिक्क गरिकन राख्छ। अनि राजाले ल हिँड अब जान लाग्यो।
आमा नमस्ते,
हजुर नमस्ते, अब आरामै छ बा, हजुरहरूलाई कृपा, सबैलाई आराम भयो, आराम छ बा, मन आनन्द भयो, आनन्द
आरामै हुनुहुन्छ? आनन्द छ मन होइन?
मन आनन्द छ बा। सबै दाजुभाइ दिदीबहिनी सबै एउटै हो बा, लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै फरक, हामी सबै एउटै हो। माया दया दीन दयालु दुःखहर्ता कृपा निधान प्रभु शरण यसो पिता यसो पिता, त्यति हो।
अनि नि आमा, हजुरको नाम भनिदिनु न।
मेरो नाम रामदेवी, रामदेवी श्रेष्ठ, नगल रामदेवी श्रेष्ठ, नगल क्वाडोमा मेरो घर।
रामदेवी, रामदेवी श्रेष्ठ।
घर पनि कसले लिइदियो कसले लिइदियो खाइदियो।
घर तपाईँको घर कसले खाइदियो आमा?
मान्छे भन्न सक्दैन बा, कसले खायो कसले खायो, खाओस् बा, खान नपाउने मान्छेले खाए त हुन्छ बा, खान पाउने मान्छेले खाए त के गर्ने, जसले खाए पनि खाओस् बा। अब एक दिन मरेपछि छोडेर जाने हो, त्यही घर भनेर सम्झेर बस्नु हुने। घर त हाँस्छ अरे, मेरो घर भनेर बस्ने ती मेरो जस्तो कति आयो कति गयो भन्छ अरे हजुर।
घरले त मान्छेलाई जिस्काउँदो रहेछ त्यसो भए।
घरले त्यसको त्यो
तर नि आमा, आफ्नो घर भएको भए त अझै सजिलो सहज हुन्थ्यो होला नि त। बाँचुन्जेल त लाने त कसैले होइन, तर बाँच्दाखेरि त राम्रो हुन्थ्यो होला नि त।
अब
तर
त्यो केही छैन बा, मनमा त्यस्तो केही छैन। एक दिन जहाँ बसे पनि जानै पर्छ, माटोको डल्लो जस्तो आयो बा, माटोकै डल्लो जस्तो जानै पर्छ। मन सफा भए सबै सफा हजुर, मन कच्चा भए सबै कच्चा, त्यति हो हजुर। मलाई केही छैन। यसो पिता पितामह, ल त्यति हो बा।
अनि नि आमा, तपाईँलाई भेट्न अस्ति नै एकजना काङ्ग्रेसका नेता आउनुभएको थियो अरे, को आउनुभएको थियो?
अस्ति त्यो के भन्छ प्रकाशमान सिंह
प्रकाशमान। प्रकाशमानलाई भन्नु भएन मेरो घर खाइदियो यसरी गुपचुप भयो भनेर प्रकाशमानलाई सुनाउनु भएन?
थाहा छ नि, प्रकाशमान सिंह त मेरो घरमै आएर घिउतको भात पनि खाइसक्यो, हामीसँगै बसिसक्यो। दिलिस माले सबै थाहा छ, यहाँको दिलिस माले थाहा छ, त्यहाँ सबै आएर खाएर गइसक्यो बा, अरू केही छैन। प्रकाशमान सिंह पनि आफ्नै मान्छे हो, हामी पनि आफ्नै मान्छे हो। खालि यो मनमा कफर कसैले नगर्नु भयो, सबै आफ्नै मान्छे। मलाई त त्यति मात्रै आउँछ हेर, पैसा हुने पनि यस्तै हो, पैसा नहुने पनि यस्तै हो। खानु एक साग खाने मिठो पनि त्यही हो, नमिठो पनि त्यही, मासु भात खाए पनि त्यही हो, साग भात खाए पनि त्यस्तै हो बा, अरू केही छैन बा। सबै हामीसँगै दिदीबहिनी दाजुभाइ दिदी सबैजना श्रम गरेर बस्ने भयो, त्यति हो।
अनि प्रकाशमानले चाहिँ तपाईँलाई के भन्नुभयो?
अस्ति धन्न नमान्नुहोस्, पिर नगर्नुहोस्, हामी छँदैछ नि भन्नुभयो। त्यो प्रकाशमान सिंहले पनि त्यसो भन्नुभयो, केही छैन बा, जो आए पनि जो गए पनि आफ्नै मन हो बा, आफ्नो मनमा सफा भए सफाइ भएर जान्छ, आफ्नो मन कता भए कतै भएर जान्छ, त्यति हो। हजुरहरू सबै मलाई त एउटै हो।
अनि नि आमा, एउटा पुरानो कुरा गरौँ ल, नाति र हजुरआमा बसेर एउटा पुरानो कुरा गरौँ। उहिले त्यो जमानामा पनि गाडी कुदाउनुहुन्थ्यो नि काठमाडौँमा तपाईँ?
म उहिले गाडी चलाउनेखेरि त्यहाँ ग्यारेजभित्र राख्ने साथ कि म छुरो छुरो जान्छु, त्यो ग्यारेजभित्र चोक छ, त्यो ग्यारेजभित्र चोक छ, गाडी खारेर चलाउँछु, भित्र यसो घुमाउँछु म, अनि फेरि भित्रै राख्छु, अनि चुप लाएर निस्केर आउँछ।
अनि नि आमा, त्यो गाडी कुदाउँदाखेरि गाडी बिग्रेको अथवा गाडीको आवाज बिग्रेको हो यस्तो कुरा चाहिँ अगाडि कसरी कसरी थाहा पाउनुहुन्थ्यो? थाहा पाउँछन् अरे नि चलाउनेले त गाडीमा के समस्या छ भन्ने तपाईँलाई थाहा हुन्थ्यो?
त्यो त मैले भन्न सक्दैन हजुर हो कि, अब कहिले के हुन्छ कहिले के हुन्छ, अनि गाडी चलायो के हुन्छ, अनि त्यहाँ एउटा ड्राइभरलाई गाडी चलाउनलाई यो के के हो भएको हेर है भाइ भन्छु, हस् भन्छ। आनन्द गरिकन बसेको छ बा, अहिलेसम्म दुःख गरिकन बसेको छैन। हजुरहरू जस्तो सबै आफ्नै मान्छे हो।
जस्तो राजा महेन्द्रले तपाईँलाई गाडी कुदाउन दिँदाखेरि होइन, त्यो गाडीमा कहाँ कहाँ सवारी गर्नुभयो तपाईँले?
मैले दक्षिणकाली गएँ, सूर्य विनायक गएँ, राजा सँगसँगै महेन्द्र सँगसँगै गएँ। कहाँ कहाँ जान्छु भन्छ, ल आज यहाँ जान्छु भन्छ, हस् सरकार भन्छ। कवाजमा जानुपर्छ, मङ्कालको अगाडि पछाडि, मङ्काल देउताको पछाडि कवाज खेल्ने आउँछ। हजुरहरू सबै कवाज खेल्छ, कवाजबाट सोचेपछि घर आउँछ, घरमा बस्छ, घरमा कुराकानी गर्छ, सबैजना मिलेर बसेर सबैजना बस्छ, चिया खान्छ। अनि जे पकाए पनि मिठो, जे पकाए पनि खाने स्वाद छ, न यो नमिठो भनेको छैन भए भन्नु पनि हुँदैन, सबै मिल्छ। जे हाम्रो घरमा पकाए त्यो पकाएको राम्रो छ, मिठो छ, त्यति मात्रै भन्ने भए म अरू केही छैन।
सुन्नु न आमा, त्यस बेला गाडी कुदाउँदा नि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेलामा कति वर्ष भयो भने 40 वर्ष जति भयो कि म
40 वर्ष, 40 वर्षको हुनुहुन्थ्यो होला
भयो होला, मेरो मनमा त्यस्तो भयो होला अनुमान।
अनुमान। अनि नि आमा, अनि तपाईँको विवाह चाहिँ कति सालमा कहिले भएको थियो, कति वर्षको उमेरमा?
म त्यो विवाह भएको यति साल भन्न सक्दैन, त्यो मेरो हिसाबले 22 वर्ष 23 वर्ष भयो कि
22-23 वर्षको उमेरमा बिहे।
भयो होला।
अनि हजुरको छोराछोरीहरू चाहिँ हुनु भएन?
मेरो त गर्भमै नराखेको छैन, मेरो कर्ममा मैले के गरेर ल्याएर बच्चा नभएको मैले थाहा पाएन। अनि मैले के भन्यो भने मेरो कर्ममा बच्चा छैन, अब दिदीहरूको छ, भाइहरूको छ, देवरहरूको छ, दिदीहरूको छ, त्यही बच्चा पनि आफ्नै बच्चा भनेर सम्झेर बसेको छ भए। फतेमान राज भण्डारी मेरो त्यहाँ लोग्नेको दिदीको, हामी ताबत भन्छ, मेरो लोग्नेको दिदीको छोरा हो त्यो फतेमान राज भण्डारी गायक हो, त्यहाँ देउपाटनमा छ नि त्यो पशुपति, उनीहरू पशुपतिभित्र बस्ने हो।
ए हजुर हजुर हजुर, फत्तेमान राजभण्डारी गायक। हजुर हजुर,
मेरो दिदीको लोग्नेको छोराछोरी हो त्यो। मलाई तिनीहरू पनि सबै सम्झना आउँछ भयो। त्यसलाई बिहा गरेको दुईवटा स्वास्नी छ उसको, दुईवटा स्वास्नी छ त्यसको।
फत्तेमानको। फत्तेमान त राम्रो गायक हुनुहुन्थ्यो, उहाँलाई त दरबारमा पनि गीत गाउन बोलाउँथ्यो होला त्यतिखेर नि महेन्द्रले।
हो नि, कसो कसो भयो म भन्न सकिनँ भए बिर्स्यो हो कि, अब डाक्यो कि डाक्यो होला कि डाकेन कि मैले थाहा भएन। अब के के गर्यो मैले सम्झना आएन बा।
अनि नि आमा, जस्तो महेन्द्रको गाडी, महेन्द्र सरकारको गाडी हजुरले कुदाउँदाखेरि, हजुर बस्दाखेरि त्यहाँ त महेन्द्रका छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र, अर्को
पारस त दिदीको छोरा
सानो सानो अरू साना त्यहाँ बच्चाहरू, त्यतिखेर त वीरेन्द्र ज्ञानेन्द्रहरू त बच्चै थियो होला तपाईँले गाडी कुदाउँदा त।
बच्चा छ, बच्चा छ, लहर गर्छ, रमाइलो पनि गर्छ।
अनि तपाईँका गाडीमा हामी पनि घुम्न जाने भनेर वीरेन्द्र ज्ञानेन्द्रहरू गाडीमा जान्थे कि जाँदैनथे घुम्न त्यस बेला?
त्यो पनि भन्नु त बिर्स्यो भए, अघि गयो कि गएन भन्नु बिर्स्यो। जो आए पनि कवाज खेल्न जानलाई त सबैजना पाल्नुहुन्छ राजा दरबारमा। त्यो वीरेन्द्र सरकारहरू को को सबैजना आउँछ जान्छ, भन्नु त बिर्स्यो भए म।
अनि नि आमा, अहिले त अब राज संस्था त छैन, राजा त दरबारमा राजा त मारे, वीरेन्द्रलाई पनि मारे, सन्तानै सबै सिद्ध्याए।
छैन, मारिसक्यो।
अनि पछि ज्ञानेन्द्र राजा हुनुभयो। ज्ञानेन्द्र राजा भएपछि तपाईँलाई खोजी गर्नुभयो कि गर्नु भएन ज्ञानेन्द्रले?
त्यो पनि भन्ने बिर्स्यो भए।
ज्ञानेन्द्रले पछि तपाईँलाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर यसो खोजी नीति गर्नु भएन?
म त्यो सम्झना त आएन भए, खोजी नीति गरेको छैन जस्तो छ।
अनि तपाईँले वीरेन्द्रलाई पनि त देख्नुभयो, भेट्नुभयो नि तपाईँले?
केशर महल, केशर शमशेरको दरबारभित्र माथि त गाडी लैजानु हुने बनायो नि।
अनि हजुरले वीरेन्द्रलाई चाहिँ कतिको, वीरेन्द्रसँग चाहिँ कतिको निकट हुनुहुन्थ्यो तपाईँ?
धेरै राजा वीरेन्द्रसँग त धेरै नै घुमेँ, धेरै नै बस्यो। राजा वीरेन्द्र खुसी हुन्छ, माया गर्छ सबै। अनि दाम राख्छु सरकार भन्छ,
भनेपछि वीरेन्द्र सरकारले चाहिँ हजुरलाई, वीरेन्द्र सरकारले पनि धेरै माया गर्नुहुन्थ्यो।
गर्छ बा। सबै दरबारमा मान्छेहरू सबैले माया गर्छ बा। यहीँ बस आज, यहीँ बस नजाऊ भन्नुहुन्छ। अनि बस्यो। अनि भोलिपल्ट फेरि आयो, घरमा आयो। अनि घरमा बस्यो। ओहो, त्यो बेलामा दसैँ आयो। दसैँ बेलामा ल सबैले पैसा देऊ राजाले भन्नुभयो। अनि सबै केटीहरूले सबैले थुप्रो पैसा, ओहो कति पैसा, उहिले त चाँदीको मोहर सिक्का पैसा, पितलको सिक्का, चाँदीको सिक्का, उहिले त पैसा खाटाखुटो पैसा होइन, कागज होइन, थुप्रो बाबा यतिको पैसा, ओहो कति आएको यो, अब के गर्ने यो पैसा भनेर मनमा सोचेँ सोचेँ सोचेँ, मेरो छाना झिक्छु म, अब झिकेर यो पैसाको किनिहाल्छु भनेर जस्तो।
हजुर।
अनि डाकेँ कर्मी सिकर्मीहरूलाई डाकेँ, अब यो मेरो छाना बनाइदेऊ सिकर्मीहरू, त्यहाँ त्यो झिकेर झिँगेटी सबै झिकेर जस्ता ल्याइदियो, जस्ता राखिदियो भन्यो। अनि तिनीहरू सबैले मिलेकन पैसा लियो, हस् भन्यो, सबै झिँगटी झिकिदियो, ठुलो घर छ, अनि जस्ता राखिदियो। आहा कस्तो रमाइलो हर्ष भयो।
घरमा झिङ्गटी झिकेर इट्टा के अरे टिन जस्ता लाएपछि एकदम राम्रो भयो, खुसी हुनुभयो।
म धेरै
अनि अहिले त्यो अर्काले खाइदिएको लगिदिएको घर त्यही हो?
त्यही हो, अर्काले खाइदिएको घर त्यो मेरो घरमा म भालमा बस्ने मान्छे त्यो लुच्चा रहेछ। त्यो को मान्छे होला, त्यो लुच्चा हो, चोर हो त्यो। किनभने मलाई कोही पनि आएको देखेन, अनि उसले कोही माया गर्न आएको पनि देखेन। यसो हेऱ्यो, यसको कोही छैन रहेछ, यसको यो घर बेचिदिनु पऱ्यो भनेर त्यसको मनमा आयो होला। अनि त्यसले घर गयो, सही राख भन्यो। किन सही राख्ने, मेरो घरमा किन सही राख्दैन भने हात समातेर सही राख्यो, लग्यो, बेच्यो, एक मुठा पैसा बाँधेर दियो।
कति पैसा रहेछ आमा त्यो? कति पैसा दिएको रहेछ त्यहाँ?
1 लाख मलाई दियो, 8 लाख उनीहरूले खाए, 9 लाखले बेचेको रहेछ।
हजुर।
मलाई 1 लाख पोको पारेर हातमा राखिदियो। त्यो हातमा लिएर त्यो 1 लाख पैसा लिएर पलाएर अनि 8 लाख उसले खाओस् भने म तिमी जय होस् भने चुप लाएर बसेँ। त्यही 1 लाख पनि अब यहाँ म आएको।
ठिक छ आमा, अब उहाँले पनि नातिले पनि तपाईँलाई राम्रै गर्नुहुन्छ, हेर्नुहुन्छ, भोलि साथ दिनु होला होइन। अब त्यो पनि पैसा पनि तपाईँको त्यहाँ सुरक्षितै छ, नातिलाई दिएको गरी खान ठिकै छ। अब पुरानै कुरा अलिकति आमासँग अझै गरौँ। जस्तो राजाहरूको ठाँटबाँट हुन्थ्यो नि उहिले त होइन, अनि त्यो सवारी गराउँदाखेरि कस्तो तयारी गर्नु पर्थ्यो अलिकति बताइदिनु न, राजाहरूको सवारी कसरी हुन्थ्यो?
अब राजाहरू सवारी हुनेखेरि उनीहरूले केटीहरूलाई भन्छ हामी बाहिर जानु पर्यो भन्छ, आफ्नो लुगासुगा सबै लाउने ठेगाना दिने छ नि मान्छे राखिसकेको छ, सबै लुगासुगा ठिक्क गरिकन सबै आफ्नो सामान ठिक्क गरिकन राख्छ। अनि राजाले ल हिँड अब जानु लाग्यो भन्नुहुन्छ। अनि सबैजना आफ्नो लैजानु चाहिने चिज थप आफूलाई चाहिने सबै कुरा गरेर लगेर घुमेर पाल्नुहुन्छ। राजाहरू सरकार पाल्नु भयो, सरकार पाल्नु भयो भन्छ। सबै हर्ष गरिकन बसेर खाएर मिलिजुली खाएर आनन्दले बसेको छ बा। त्यो बेलामा पनि आनन्द छ।
राजाले हजुरको कतिको ख्याल गर्नुहुन्थ्यो, कतिको माया ममता गर्नुहुन्थ्यो?
म त धेरै गर्छु बा, तिमी पिर नगर दिदी, तिमी पिर नगर दिदी, तिमी पिर नगर है भनेर राजाले भन्नुहुन्छ बा। धेरै माया गर्नुहुन्छ।
राजाले हजुरलाई दिदी भन्नुहुन्थ्यो?
दिदी भन्छ, दिदी भन्छ, दिदी पिर नगर है दिदी, माया नगर, पिर नगरिकन बस, मैले तिमीलाई सबै ठिक्क गरिदिन्छु भन्छ।
महेन्द्रले?
सरकार भन्छु म, हस् सरकार भन्छु। आनन्द गरिकन बसेको छ बा। दुःख भनेको यति नै भएको छैन अहिलेसम्म। यहाँ पनि अहिले दिलसुबामाले आनन्द गरेर राखेको छ। मलाई केही दुःख अहिलेसम्म मैले दुःख भनेकै सम्झनै आउँदैन।
सुन्नु न आमा, अब राजा अहिले त राजा छैन, महेन्द्रका छोरा एकजना ज्ञानेन्द्र मात्रै हुनुहुन्छ, अहिले त राज संस्था पनि छैन, राजा पनि छैन।
छैन, छैन बा, छैन।
कस्तो लाग्छ त्यो नहुँदाखेरि अहिले?
पिर मनमा पिर मात्रै आउँछ बा। मनमा हजुर जस्तो मनमा सबै सम्झना आउँछ। अनि मन रुन्छ नि अलि।
अहिले राजा नहुँदा मन रोएको छ तपाईँको?
होइन, मन अलिकति रुन्छ नि बा, किनभने सँगै बसेर खाएर मिलिजुली बसेर खाएर बसेको सम्झना त रुनु मन लाग्छ के र, मनमा रुनु मन लाग्छ। अनि आयो के छ, यस्तै हो संसार, माटोको डल्लो जस्तो आयो, माटोको डल्लो जस्तै फालिन्छ, केही छैन भन्यो। भोसाखुसीमा त्यहाँ बिसनमती बागमतीमा लैजान्छ पोल्न भनेर लगेको बेला लैजान्छ, लगेको पनि त्यस्तै हो, फालेको जस्तो गरेर त्यति हो।
अहिले वीरेन्द्र बित्नुभन्दा अगाडि वीरेन्द्रलाई अन्तिम पटक तपाईँले कहिले भेट्नु भएको थियो थाहा छ?
भेटेको छैन।
भेट्नु भएन। महेन्द्रसँग चाहिँ कति वर्षसँगै त्यहाँ बस्नुभयो गाडी चलाएर?
बसेर महेन्द्र सरकारसँग त धेरै बस्यो नि, बस्यो कति वर्ष बस्यो होला, बस्यो तरुनीसम्म बुढी बस्यो, धेरै वर्ष बस्यो।
अनि महेन्द्रको रानी, महेन्द्रको श्रीमती दुईजना हुनुहुन्थ्यो
श्रीमती हो, दुईजना हो।
होइन? अहिले रत्ना महारानी त हुनुहुन्छ, रत्ना आमा त हुनुहुन्छ, उहाँलाई भेट्नु भएको छ कि छैन?
हुनुहुन्छ? छैन बा, कसैलाई भेटेको छैन, महारानीहरूलाई कसैलाई भेटेको छैन बा।
त्यसबेला महेन्द्रको महारानीले चाहिँ हजुरलाई कस्तो सम्झिनुहुन्थ्यो?
सबैले दुईजनाले नै माया गर्छ बा। र महेन्द्र सरकारको रानीहरूले सबैले माया गर्छ। मान्छे आउने मान्छेहरूले पनि त्यतिकै माया गर्छ, भित्र बस्नेहरूले पनि त्यतिकै माया गर्छ। यहाँ दिलसुबामा कहाँ बसे पनि त्यतिकै माया। हजुर सबै मलाई त लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै फरक, सबै आफ्नै मान्छे भयो, सबै आफ्नै स्वभावको मिलिजुली बसेर खाएर बसेको छ बा, अरू केही छैन। अब पनि लैजान्छ, पोल्छ, फाल्छ, केही छैन बा।
अनि नि आमा, एक दिन मान्छे त सबै मरिन्छ नै होइन, तर मान्छे बाँच्दाखेरि यो गर्छु, यसो गर्छु, यस्तो बनाउँछु, यसरी जोड्छु भन्ने मान्छेको एउटा चाहना हुन्छ होइन?
हो, त्यो पहिला
हजुरको चाहिँ के थियो राजाको गाडी कुदाउँदा, महेन्द्रसँग सङ्गत गर्दा मलाई यो गरिदेऊ त्यो गरिदेऊ अर्थात् यस्तो होस् भन्ने हजुरले चाहिँ के चाहनुहुन्थ्यो त्यस बेला?
त्यो चाहिँ त्यो बेलामा चाहिँ राजा भए पनि मैले राजाले बकस दिनुहुन्छ मनमा मात्रै, राजाले बकस दिने हुन्छ, अनि मैले मनमा के के आएको त्यो बनाउँछु, त्यति मात्रै आउँछ हेर, अरू केही आउँदैन।
हजुर।
अनि म राजाले दिएको त्यही पैसाले के के गर्नुपर्छ गर्छु नि, त्यति मात्रै आउँछ, अरू केही आउँदैन।
जे होस् अब राजाले सपोर्ट गर्नुहुन्थ्यो, राजाले सपोर्ट गरेपछि राजाले दिएको पैसाले म यो गर्छु भन्ने एउटा योजना बनाउनुहुन्थ्यो, त्यति हो।
त्यसै त त्यति हो, त्यति हो।
अनि नि आमा, हजुरको विवाह भइसकेपछि दरबारमा गाडी कुदाउनु भएको कि पहिला नै कुदाउनुहुन्थ्यो महेन्द्रको गाडी?
पहिला चलाएको छ।
ए
म बिहा नगरेको बेलामै गाडी चलाएर, महेन्द्र सरकारको गाडी चलाएर बसेको हो। माथि केशर महलमा त माथि नै गाडी लैजानु पाइकन बनाएको पछि, अनि महाराजगञ्जमा दुईवटा घर छ नि, उता र यता।
हजुर हजुर,
महाराजगञ्जमा पनि दुईवटा घर छ नि राजाहरूको, हगि।
हो हो
त्यो दुईवटा घरमा पनि त्यस्तै हाम्रो लोग्ने, हाम्रो दिदीको लोग्नेको दिदीको लोग्नेले बनाएको भयो नि महाराजगञ्जमा त्यो घर बनाएको बेलामा त्यसले सबै लेखेर पैसा ल्याएर दिने गर्ने गरेको छ महाराजगञ्जको घरमा बनाएको बेलामा।
ओ ओ। अनि हजुरले त्यतिखेरदेखि गाडी कुदाउँदा सुरुमा कसरी गाडी सिक्नुभयो? त्यहीँ दरबारमै सिक्नुभयो कि बाहिर सिक्नुभयो कि?
होइन, म भित्र त्यहाँ गाडी राख्ने ठाउँ मेरो टोलमै त्यहाँ बगैँचा एउटा छ, काशी स्वयम्भू भगवान्को अगाडि बगैँचा एउटा छ, त्यहाँभित्र गाडी लगेर ग्यारेज भन्छ, त्यो ग्यारेजमा भित्र लैजान्छ, त्यहीँ भित्र चलाउने म। त्यहाँभित्र चलाउँदा चलाउँदा अनि आफूलाई यकिन भयो, अब डराउनु पर्दैन।
ग्यारेजभित्र गाडी कुदाउँदा ग्यारेजभित्र बसेर सिक्नुभयो।
सिक्यो।
अनि नि आमा, पहिलोचोटि दरबारमा तपाईँ कसरी जानुभयो? त्यहाँ कसले लगिदियो? महेन्द्र सरकारकोमा तपाईँ दरबारभित्र कसरी पुग्नुभयो? त्यहाँको कर्मचारी अर्थात् त्यहाँको काम गर्ने भएर त्यहाँ कसरी छिर्नुभयो पहिला?
केशर शमशेरको दरबारमा अगाडि त्यहाँ एउटा मान्छे छ, को मान्छे भयो त्यो, उसले केशर शमशेरको दरबारको अगाडि एउटा मान्छे छ, त्यो मान्छे को मान्छे भयो म भन्न सकेन।
हजुर
त्यसले नि मलाई त्यहाँ लगेर सबै चिनाइदिएको, सिकिदिएको। यो लाइसेन्स दिने मान्छेलाई पनि लाइसेन्स दियो बाबु मलाई भन्यो। मङ्काल त्यो एउटा काल भैरव छ नि त्यहाँ मङ्काल थानमा, काल हनुमान ढोका, हनुमान ढोका भन्छ कि बा, त्यहाँ बस्ने मान्छेलाई भनेको तपाईँ चलाउनुहोस्, डराउनु पर्दैन भनेर भन्यो।
हजुर हजुर।
लाइसेन्स चाहिँदैन भन्यो, हस् भन्यो, चुप लगाएर बसेँ, चलाएँ।
होइन, गाडी कुदाउँदा त त्यसरी कुदाउनु भयो होइन, तर दरबारमा सेवा गर्न तपाईँ कसरी पुग्नुभयो सुरुमा भनेको?
दरबारमा मलाई कसले लगेको त्यहाँ भन्नु पर्यो, दरबारभित्र बस्नु जाउँ भनेर कसले भनेर लगेको हो मलाई, त्यो मान्छे बिर्सेँ म, त्यो लैजाने मान्छे बिर्सेँ, मलाई लगेर राखेको।
हजुर।
अनि केटिनी सबै केटिनीहरूसँग मिलेर बसेर नमस्कार गरेर बसेर के के कुरा गर्नुपर्छ बस्यो। रानी को रानी भएको तिनीहरू पनि सम्झना आएन बा।
अनि हजुरको बुबा मम्मीले, बुवा आमाले त्यहाँ गएर दरबारमा बस्दा बुबा आमाले पठाउनु भयो कि तपाईँ आफै जानुभयो कि कसरी पुग्नुभयो त्यहाँ?
मेरो बाईहरू त्यहाँ राजवैद्य त्यहाँभित्र जान्छ औषधि, अनि मलाई पनि सँगै लान्छ। त्यसैले त्यो राजदरबारको सबै थाहा पाएको, मलाई राखेकै त्यस बाहरूले। मेरो बा तुलसीदास वैद्य भन्छ, औषधि लगेर सबैलाई खुवाउने, सबैलाई लाउनु दिने, खुवाउनु दिने, अनि औषधि पनि खलमा कुट्ने हामी घरमा आएर, अनि सबैलाई पुर्या पुर्या गरेर दिन्छ, खान दिन्छ। मेरो बा आमाले सिकाएको हो। मेरो बा त स्वर्गीय हुनुभयो, के गरौँ, यस्तै हो संसार, अरू केही छैन बा।
तुलसीदास वैद्य चाहिँ त्यहाँ दबाई औषधि बनाएर तपाईँको बाले औषधि बनाएर राजाहरूलाई लगिदिनुहुन्थ्यो त्यतिखेर, अनि बासँगै जानुहुन्थ्यो तपाईँ?
तुलसीदास मेरो बा लैदिने हो। म सँगसँगै गएँ अनि सबै केटीनीहरूलाई भेट्छ, सबैलाई नमस्कार गर्छु, हाँस्छु, बस्छु, अनि आउँछु, फर्किन्छु। घरमा आएपछि आहा कस्तो रमाइलो छ घरभित्र भनेर बस्छु बा, त्यस गरेर बस्छु।
त्यस्तो लाग्थ्यो भित्र गएर अनि घरमा जाँदाखेरि चाहिँ कति रमाइलो त्यो दरबारमा भन्ने लाग्थ्यो हजुरलाई?
ए कस्तो रमाइलो दरबारमा कस्तो रमाइलो रहेछ, आहा आनन्द, मनै आनन्द भनेर बसेर बस्यो बा। सुख गरिकन चयन गरिकन बस्यो। अब अनि मलाई जङ्को गर्छु तपाईँलाई भन्यो, अनि लौ त लौ जङ्को गर्छु अब भने म। जङ्को भनेको थाहा छ कि हजुर?
थाहा छैन आमा, भन्नु त जङ्कु भने।
जङ्को भनेको मलाई मेरो जन्मबार धेरै भयो, म मेरो जङ्को गर्न ल्याएको भनेको अब बच्चाहरूले भात खाने बेलामा पहिला खुवाउने जस्तो र पास्ने हो, पास्नी गरेको जस्तो गरिकन त्यहाँ अब सबै कुरा मासु किन्ने, खानेकुरा सबै किन्न पठाएर बनाएर सबैजना डाकेर सबैलाई खुवाएर अनि हर्ष गरिकन सबै लहरबाजी गरिकन गीत गाएर सबै गरिकन बसेर खाएर आनन्द गरिकन बसेको भए।
पास्नी गरे जस्तो। जन्मदिनमा त्यसो गर्नुभएको जन्मदिनमा।
जन्मदिनमा त्यसो गरेर आनन्द गरिकन बस्छु बा। यस्तै हो। मेरो भिनाजुहरू पनि सबै त्यहाँ जन्म तिनीहरू पनि जागिर खाएको हो। सुब्बा, कोही सुब्बा, कोही के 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 भन्छ कुनै खान्की ठुलो ज्वाइँको खान्की कालचरण सुब्बा भन्छ। त्यहाँ सेतो फेरि अर्को ज्वाइँको के भन्छ, ज्वाइँहरूको नाम पनि बिर्सेँ बा।
अनि नि आमा, हजुरलाई अहिले महेन्द्रको गाडी चलाउने आमा भनेर संसारभरिका मान्छेहरूले मोबाइलमा, टिभीमा, पत्र पत्रिकामा देखिराख्नु भएको छ।
हो बा, हो
तपाईँ त चर्चित हुनुभएको छ नि त अहिले।
हो बा,
आमालाई त नचिन्ने कोही पनि छैन अहिले।
होला होला बा।
अनि ती सबै मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैसँग हजुरसँग आए पनि म मिलेर बस्छु, कुरा गर्छु। जसलाई आए पनि म मिलिजुली बसेर खाएर आउने मान्छेलाई चिया एक कप भए पनि खुवाऊ, खाली नपठाऊ भन्छु म। हजुर चिया एक कप भए पनि खुवाएर पठाउँछु म। अहिलेसम्म म केहीको पिर छैन, हजुरहरू जस्तो सबैसम्म एउटा मन, यो मनको कुरा मेरो मनमा अरू केही पनि छैन। येशू पिता, येशू पिता यहाँ यति नाम लिनुहुन्छ, अरू केही छैन बा। अब मन सबै आइमाई र लोग्ने मान्छे मात्रै फरक हजुर, हामी सबै एक
सुन्नु न आमा, हजुर बसेको ठाउँमा चाहिँ यसो पिता यसो पिता भन्नुहुन्छ, यो चाहिँ यसो धर्म मान्नेहरूले खोलेको आश्रम हो यो?
हो।
ए हजुर पनि यसो नै हो?
म त अब हजुरको नाम लिने मात्रै हो, हामी त मान्छेको मान्छे हो। हामीले के के भोग गर्नुपर्ने गर्नै पर्छ हजुर। आफूले धर्म गरे धर्मै आउँछ, आफूले पाप गरे पापै आउँछ। हामी सबै सम भनेर बसे सबैजना एउटै हो बा। लोग्ने मान्छे र स्वास्नी मान्छे फरक, अरू केही छैन बा, फरक छैन। मन
यो संस्था भएकोले गर्दा यहाँको नियम यसो पालना गर्नुभएको मात्रै हो, तर धर्म चाहिँ आफ्नो छ।
हो आफ्नै छ, हो आफ्नै छ, आफ्नै साथमा भित्रभित्र आफ्नै साथमा छ नि, त्यही हो बा, अरू केही छैन।
अनि अब आमालाई चाहिँ यसो भए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्ने के इच्छा छ?
म त्यस्तो केही पनि मनमा आउँदैन बा, केही पनि आउँदैन। यहाँ सबैको के दिन ल्यायो, हात थाप्यो, खायो, आनन्द गरिकन बस्यो। जे दिए पनि हजुरले यति दिए पनि यति दिए पनि मलाई आनन्द छ।
अनि नि आमा, राजा महेन्द्रको गाडी कुदाउनु भयो, पछि त्यो गाडी महेन्द्रले हजुरलाई नै दिनुभएको थियो अरे नि?
हो मलाई नै दिनुभयो। अनि तिमीलाई लैजाऊ यो गाडी चलाएर खाऊ भन्यो, हस् सरकार भन्यो।
अनि त्यो गाडी कहाँ छ आमा अहिले?
अब खोइ कसले खायो, मेरो घर कसले खायो, मेरो गाडी कसले खायो, केही पनि थाहा छैन बा। मैले अहिले केही भन्न सक्दैन। कसले कसले के के लियो, के के खायो, केही भन्न सक्दैन बा। जसले खाए पनि दान, मलाई चाहिँदैन, जाऊ, त्यति हो।
जसले खाए पनि छोडिदिनु भयो।
छोडिदिनु भयो। अब झगडा गरेर त्यो न्यु गरेर झगडामा अड्डामा गए कति धाउनुपर्छ ल भन्नुहोस् त।
अनि नि आमा, अहिले त यो देशमा राजा छैन,
छैन।
अहिले त राष्ट्रपति छ। राष्ट्रपति चिन्नुहुन्छ? यो देशको राष्ट्रपति को छ थाहा छ हजुरलाई?
पार त्यो हो।
राष्ट्रको राष्ट्रपति क्या, अहिले त गणतन्त्र भन्ने आयो नि त।
त्यस के त्यसलाई के भन्छ?
विद्यादेवी भण्डारी भन्ने एकजना महिला हुनुहुन्छ, हजुरले थाहा पाउनु भएको छ यो राष्ट्रपति महिला हुनुहुन्छ भन्ने?
बिजान हो। मैले योपल्ट सुनेको त हो, देखेको पनि हो जस्तो छ। म भन्न सकिनँ बा,
भन्न सक्नु भएन। यो देशका ठुला ठुला नेताहरू को को चिन्नुहुन्छ आमा?
म अहिले भन्न सक्दिनँ बा।
बिपीलाई चिन्नुहुन्थ्यो? बिपीलाई चिन्नु भएको थियो?
बेटी बबी त्यो पनि देखेको जस्तो लाग्छ बा, देखेर कुरा पनि गरेको जस्तो लाग्छ।
बिपी कोइरालालाई चिन्नु भएको थियो? हो।
अब बिर्स्यो, म सबै बिर्स्यो बा।
अनि अहिले यो प्रचण्ड भन्ने नेता सुन्नु भएको छ?
प्रचण्ड राज के प्रचण्ड त त्यो
माओवादीको
माओवादीको हो प्रचण्ड हो।
चिन्नु भएको, सुन्नु भएको हो?
सुन्नुभएको। अनि यो जिब्रो काट्ने पनि छ नि।
जिब्रो काट्ने शेरबहादुर देउवा हो, त्यो जिब्रो काट्नेलाई पनि चिन्नुहुन्छ?
चिन्छु बा, चिन्छु।
उसँग भेटघाट भएको छ कि छैन? उसले भेट्न आएको छ कि छैन हजुरलाई?
अहिले कोही पनि भेट्न आएको छैन बा, कोही पनि भेट्न।
हो, उहाँको जिब्रो काटेको हो राणाहरूले अरे पहिला।
हो।
अनि नि आमा, के गर्दा काटेको थाहा छ हजुरलाई?
अब पहिला त थाहा भएको, अहिले त कहाँ सम्झना आउँछ, आउँदैन। के गरेर काट्यो, कसो गरेर काट्यो, बिर्स्यो बा।
हजुर, उसलाई चाहिँ कसरी चिन्नु भएको हजुरले?
मैले अब सँगसँगै बसेर उहिले कुरा गरेर बसेर बस्ने मान्छेहरू भयो नि, अब त बिर्स्यो।
प्रकाशमान चाहिँ हजुरलाई भेट्न आएका थिए होइन?
आयो प्रकाशमान सिंह त हामी सँगसँगै भात खाने, मेरै घरमा भात खाने, मङ्गलादेवी आउँछ त्योसँगै आएर भात खाने, गणेशमानको स्वास्नी मङ्गलादेवी हामी सँगसँगै केउचाको भात खाने।
सुन्नु न आमा, अहिले त अब राजाको शासनमा त देश पनि राम्रो थियो, जनता पनि सुरक्षित थिए उहिले भन्छन् होइन?
हो।
अब अहिले त जताततै जेसुकै भइराखेको छ।
अहिले त
यो देशको अवस्था देखेर तपाईँलाई केही सुझाव सल्लाह दिन मन लाग्छ कि लाग्दैन?
अब के भयो, अब हामीले भनेको मान्दैन बा। अब मैले अब हजुर त सँगै आयो कि मैले भनेको हजुर मान्छ मान्दैन। आफ्नो इच्छा आफू आफ्नो के इच्छा, सबैको आफ्नो इच्छा के छ त्यही गर्छ, मान्दैन हजुर। मैले यसो गरेँ उसो गरेँ भनेर मान्दैन।
नमाने पनि जस्तो मान्थ्यो भने चाहिँ के सल्लाह दिनुहुन्थ्यो तपाईँ?
अब म त यसो सबै सम, सबै एउटै हो मान्छे, लुग्री मान्छे र स्वास्नी मान्छे मात्रै फरक, हामी सबै एउटै हो। एउटै गरेर बसेर माया गरेर दया गरेर बस्ने हो। म चाहिँ त्यति मात्रै भन्छु हजुर, अरू केही छैन।
सबैलाई दया माया गर, देश राम्रो चलाऊ भन्नुहुन्छ, त्यही सल्लाह दिनुहुन्छ?
त्यति हो मलाई। सबै ज्ञानी भएर बसेर सबै मिलिजुली गरेर बस्नुपर्छ भा भन्छु म चाहिँ, त्यति हो।
अनि तपाईँलाई सबैतिरबाट, संसारभरिबाट, देशभरिबाट, देश बाहिरबाट तपाईँलाई हेरिराखेका छन्। महेन्द्रको गाडी कुदाउने आमा कस्तो हुनुहुन्छ, भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भनेर तपाईँलाई अहिले युट्युबमा, यो मोबाइलमा होइन, टेलिभिजनमा सबैतिर हेरिराखेका छन्।
होला बा।
अब उहाँहरूले चाहिँ तपाईँलाई होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
हो। अब सबै हामी समय हो, हामी सबै असल भएर बसे संसार पनि असल हुन्छ, देश पनि असल हुन्छ, मान्छे पनि सबै असल भएर आउँछ बा। ज्ञानी भएर बसे ज्ञानी नै हुन्छ, चण्डाल भएर बसे चण्डालै हुन्छ, मन सफा भए सफाइ हुन्छ, मन कच्चा भए कच्चै हुन्छ, त्यति भन्छु बा।
त्यति हो, सबैले मन सफा राख्नुपर्छ, राम्रो होस् भन्नुहुन्छ।
सबैले मन सफा भएर राम्रो गरेर बसे मन
अनि नि एउटा रोचक कुरा छ क्या, हजुरले महेन्द्रलाई दुलै खोजिदिनु भएको अरे, अनि यो ठिक छ भनेपछि मात्रै, हजुरले ठिक छ भनेपछि मात्रै महेन्द्रले बिहे गर्नुभएको अरे, यो बताइदिनु त कसरी जानुभएको?
हो राजा हो नि, राजाले दुले खोज्न गयो, हामी गयो। अनि केटी देख्यो, अनि राजाले यसो हेऱ्यो, मन पऱ्यो मेरो मनमा, राजाको मन पऱ्यो यो राजा सरकार कस्तो त्यो आँखा चिम्कायो।
हजुर।
अनि मैले पनि अनि त्यही दिनदेखि सरकारले अनि बिहा गरेको नि।
हजुरले त्यहाँ त्यसरी हेर्न जाँदाखेरि कहाँ जानुभएको थियो केटी हेर्न चाहिँ?
त्यसै त के टोल त्यो म भन्न बिर्सेँ भए, त्यो टोलको नाम, त्यो रानीको घरको टोलको नाम भन्न बिर्स्यो, भन्न बिर्स्यो भए।
ए, अनि हजुरले त्यसरी हेरेपछि उतिखेरै फुलमाला गर्ने अहिले त चलन छ नि होइन, पछि गरेको
होइन, पछि गरेको। त्यसो गरेर कुरा सुरा सबै मिलायो, काम कुरा ठिक्क पार्यो। अनि त्यो जोगेशाला बनाउनु पऱ्यो नि, जोगेशाला बनायो, सबै गर्यो, त्यहाँ होम गर्यो, त्यहाँ राखेर अनि जोगेशालामा राखेर दुईजनाको बिहा भयो। बिहा भएर भोज पनि बनायो, सबैजनाको खायो, खाएर बसेर अरू गऱ्यो, रमाइलो भयो।
रमाइलो भयो। सुन्नु न आमा, पछि महेन्द्रको मृत्यु चाहिँ, निधन चाहिँ उहाँ चितवनमा कहाँ भयो भन्ने सुनियो होइन, कसरी भयो यो अलिकति बताइदिनु न।
म यो भन्न सकिनँ बा, सम्झनै आएन, कहाँ भएको के भएको सम्झनै आएन बा। कहाँ बाहिर गएको बेलामा मरेको हो कि बा, म बिच सम्झनै आएन बा, केही सम्झना आएन।
अनि उहिले त्यो दरबारमा जाँदा रमाइलो गर्दा होइन, बिहे कार्यहरू हुँदा त्यहाँ गीत गाउने, नाच्ने, कलाकारहरू बाहिरबाट बोलाउने त्यस्तो हुन्थ्यो अरे होइन। त्यहाँ कसरी रमाइलो गरिन्थ्यो, कस्ता गीतहरू गाइन्थ्यो, पुराना भाकाहरू कस्ता थिए, अलिकति भनिदिनु न आमा।
अनि सब तिनीहरू सबै आउँछ, गीत गाउँछ। अनि त्यो फागु भए फागुको गीत गाउँछ, फागु होली खेल्ने, होली खेल्ने भए जुजुया होली जाई जान लाग्यो, पाटन लाग्यो छाती हो, ठाउँ वैला कन्या वैला मसुना देश, गुयागु बाला गुली जक बाला, हिसिडुगु गुली बनु गुली हिसिडुगु, मनु तेगु बाला वचन लगाई, ठाउँ मस्यु कन्या मस्यु मस्युना बनी धाई, रामदेवी गनवनी तेना, मलाई रामदेवी गनवनी तेना भन्छ साथीले।
हजुर,
रामदेवी छ गनवनी तेना, जी सरकार वनी तेना ढका धया गया त्यसो भनेर आएको।
यस्तो यस्तो गीतहरू गाइन्थ्यो त्यस बेला, होलीको गीत हो यो।
त्यो होलीको गीत जुजुया होली भनेको, जुजुया होली जाई जानला पाटन लाग्यो छाती हो। र अनि फेरि
यो चाहिँ नेवारी गीत हो आमा?
हो नेवारी गीत हो।
ए, अनि अर्को यो नेपाली गीतहरू चाहिँ कस्ता गाउँथे त्यस बेला? एउटा कुनै याद भएको, तपाईँलाई याद भएको कुनै गीत छ भने गाइदिनु न एउटा, सुनौँ, पुरानो उहिलेको गीत तपाईँका पालाको।
मुटुकमा वया ल्यासे जितमा व ल्यासे मरेकन जाए मनया। झ्याले टुकमा भनेको तोरीको सागको माला झ्यालको, झ्याले चुङ्गु टुकमा वया ल्यासे त्यो झ्याले चुङ्गु टुकमा भनेको तोरीको साग झुन्डाइराखेको घर, त्यही ल्यासे त्यही तरुनी मलाई चाहिन्छ अरे।
ए हजुर,
झ्याले चुङ्गु टुकमा वया ल्यासे जितमा व ल्यासे बरेकन जाए मन, त्यो तरुनी नभइकन भातै खाने।
खाँदैन, त्यस्ता गीतहरू गाउँथे।
पहिला
अनि नि आमा, त्यस बेला दरबारमा देशी विदेशीहरू पनि आउँथ्यो होला है? विदेशी मान्छेहरू पनि त आउँथ्यो होला नि भेटघाट गर्न?
त्यो त आउँछ होला बा, सबैजना आउँछ जान्छ। म त केही पनि थाहा भएन र बिर्स्यो, सबै बिर्स्यो।
अब नि आमा, 102 वर्ष, अब माघबाट 102 वर्ष पुग्नुहुन्छ हजुर। तर यति धेरै राम्रो आयु लिएर त मान्छे कमै आएका हुन्छन् होइन?
त्यो
तर अब हजुर 102 वर्ष हुनुहुन्छ र पनि यति तगडा हुनुहुन्छ होइन? यो यति तगडा चाहिँ कसरी हुनुभयो तपाईँ?
हेर्नु हजुर, त्यो के भने यो मेरो मनमा सबै मन सफा भए सबै सफा हुन्छ। हेर, मन कच्चा भए सबै कच्चा हुन्छ बा। मलाई त आफू सबै आफ्नै मान्छे, पशु पन्छी पनि आफ्नै, हाम्रो हातबाट खानिदिए खान्छ, खान नदिए खाँदैन। तिनीहरूलाई नखुवाइकन पनि म खानु मन लाग्दैन, उनीहरूलाई पनि खुवाएपछि मेरो मन आनन्द हुन्छ अनि खाएको जस्तो हुन्छ। त्यति हो बा।
आमा हजुरलाई स्वास्थ्य यस्तै राम्रो रहोस् होइन, अझै यसरी मनका कुराहरू, विचारहरू, आफ्ना भावनाहरू हामीसँग कुरा गर्ने समय हामीले पनि पाइरहौँ, आमासँग भेटघाट हुन पाइराखोस् होइन।
हस् हस् बा, हस्
हजुरलाई धेरै धेरै शुभकामना छ, हजुरलाई धेरै धेरै यो छ।
हस्,
अब हामीलाई पनि आशीर्वाद दिनुहोला र सबै मान्छेहरूलाई,
जे होस् बा, उन्नति भएको पुगोस्, त्यति हो बा। मन सफा
सबै मान्छे असल हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर अर्ती बुद्धि गर्ने मान्छे त अहिलेको जमानामा पाइँदैन, हजुर मात्रै हुनुहुन्छ।
हो, पाइँदैन बा, पाइँदैन पाइँदैन। त्यस्तो हो। उहिले त्यहाँ गाँजा खाने एउटा छ के हजुर, त्यो हजुरहरूले देखेको छैन।
हजुर
त्यो गाँजा खान्छ ढलमल गरिकन, अनि बाँगीमुरामा त्यहाँ कुनामा रक्सी बेच्ने ठाउँ छ, त्यहाँ आउँछ रक्सी खान्छ त्यो गाँजा खाने मान्छेले।
हजुर हजुर हजुर
अनि आकाश हेरेर गाँजा खाएर बस्छ त्यो।
हजुर।
अनि फेरि त्यो गाँजा चाहिँ लागेको छोड्यो, फेरि आउँछ त्यो रक्सी खान्छ, फेरि जान्छ। त्यो मान्छे पनि मऱ्यो होला अब। त्यहाँ बाँगीमुरामा त्यहाँ गल्लीभित्र रक्सी बेच्ने ठाउँ छ देउटाको पछाडि। त्यस्तो त्यस्तो छ बा।
तर त्यसरी बिग्रिनु भएन, त्यता लाग्नु भएन होइन?
म त हो बा, म रक्सी भनेकै खाँदैन,
हजुर
केही छैन बा। मन सफा, सबै सफा, मन कच्चा सबै कच्चा, त्यति मात्रै थाहा छ, अरू छैन।
हुन्छ आमा। अब यो राजाका छोरा नातिहरू अलिअलि छन्, अलिअलि नि दुई चारजना महेन्द्रका नाति पनातिहरू छन्।
छ।
अब यिनीहरूले चाहिँ आमा अब तपाईँ त्यता होइन, अप्ठ्यारो भयो, तपाईँलाई असुविधा भयो, अब हामीसँगै बस्नुपर्छ अथवा हामीले रेखदेख गर्छौँ, तपाईँ पनि यसरी राम्ररी हामीसँग आउनु बस्नु भन्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
म त हजुर यहाँबाट अब कहाँ पनि जाँदैन, किनभने हजुरले लग्यो कि हजुरले लग्यो, गऱ्यो, बस्यो, अनि फेरि पछि दिक्क पऱ्यो, फाल, कहाँ फाल्ने, यहीँ बसे आनन्द।
आनन्द
म कहाँ पनि जाँदैन हजुर, यहीँ बस्छु, म कहाँ पनि जाँदैन।
हुन्छ।
किनभने कहाँ पनि जानु हुँदैन बा। गयो दुई चार दिनमा मन नपरे कहाँ जाने, जाऊ भन्छ, कहाँ जाने, यहाँ दिलेश्वरमा कहाँ आनन्द छ। म यहीँ बस्छु बा, अब यहाँदेखि म कहाँ पनि मर्नेसम्म यहीँ बस्छु बा।
धन्यवाद आमा, हजुरले हामीलाई पनि धेरै कुराकानी सुनाउनु भयो, पुराना गीतहरू सुनाउनु भयो होइन, पुराना कुराहरू गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् बा। यो बा जिला गन वने मखु, जि थन जि गन वने मखु।
हुन्छ आमा, हस् हस्, नमस्कार।
ल बा, ल।